शिक्षा नीतिलाई युवा उपयोगी बनाएर नेपाली विद्यार्थीलाई देशमै राख्नेछौ, प्रधानमन्त्री प्रचण्डको भनाई। बर्दियामा 15 वर्षीय किशोरी बलात्कृत। माइती घरमा निषेधाज्ञा विरुद्ध सर्वोच्चमा रिट दर्ता, भोलि सुनवाई हुने। दुर्गा प्रसाई नेतृत्वको अभियानलाई बल्खुमा कार्यक्रम गर्न दिने प्रशासनको निर्णय। चिसोले जाजरकोटमा एक महिने शिशुको निधन, 50 बालबालिका बिरामी। सीसीटीभीमा विपिन देखिएको इजरायली सेनाको दावी। कोप 28मा वित्त अनुदान जलवायु न्यायको रूपमा पाउनुपर्छ भनेर दावी गर्छौ, प्रधानमन्त्री प्रचण्डको भनाई। विस्तृत शान्ति सम्झौताको 18 वर्ष राजनीतिक पुरै बदलियो, पीडितले अझै न्याय पाउन सकेनन्। 48 अर्ब ऋणमा निगम अर्थको असहमति बीच 3 जहाज किन्न टेन्डर। केरुङबाट सुन तस्करी बढेपछि रसुवागढी नाकामा प्रहरीको विशेष निगरानी। सन्दीप लामिछानेले केपी ओली कप क्रिकेटमा बागमतीको कप्तानी गर्ने। पप्पू कन्स्ट्रक्सनका मालिक रौनियार एमाले प्रवेश। हमासका नेताले भने इजरायलसँग युद्ध विराम सम्झौताको नजिक पुगेका छौँ। विश्वकप छनौटमा आज नेपाल र यमन खेल्दै दर्शकलाई घरसम्म पुर्याउन निशुल्क बसको व्यवस्था। मौसम पूर्वानुमान आज यी प्रदेशमा छ हिमपातको सम्भावना। यसबारे पनि सम्पूर्ण जानकारी पूरा भिडियोमा। दर्शकबिन नमस्कार, यति बेला तपाई मलमल इन्टरटेनमेन्ट मिडिया युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै देश तथा विदेशका मुख्य मुख्य खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। कृपया खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा लाइक गर्न नबिर्सनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। यति बेला हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाई बसोबास गरेको ठाउँको नाम कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखी कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र दिनहुँ हेर्नुहुन्छ भने रेगुलर लेखेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका खबरहरू सुरु गर्छौँ आजको पहिलो महत्त्वपूर्ण जानकारीबाट। प्रधानमन्त्री प्रचण्ड दाहालले देशको शिक्षा प्रणालीलाई सरल, सहज, जीवनोपयोगी र आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनु भएको छ। मंगलबार काठमाडौँमा एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। उहाँले उच्च शिक्षाका निम्ति वर्षेनी लाखौं विद्यार्थी विदेशिने परिस्थितिले देशको शिक्षा प्रणाली, संरचना, पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। उहाँले शिक्षा क्षेत्रमा अहिले देखिएको सबैभन्दा ठूलो समस्या युवा विद्यार्थीको विदेश पलायन रहेको बताउनुभयो। उहाँले विद्यार्थी देश बाहिर पढ्न जाने र नेपालका विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई छिट्टै सम्बोधन गरी विदेश पलायनलाई रोक्नु आजको सबैभन्दा ठूलो चुनौती बनेको बताउनु भएको छ। त्यस्तै बर्दियामा एक 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। गेरुवा गाउँपालिका 6 सोनाहा फाट बस्ने 40 वर्षीय प्रकाश खवासलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। खवासले ती किशोरीलाई ललाई फकाई कार्तिक 28 गते राति सोही ठाउँ स्थित खाली गोठमा तथा विभिन्न मिति र स्थानमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी मनाउबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गर्ने प्रशासनको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पुगेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेधाज्ञाको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पुगेको हो। सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले रिट निवेदन आएको तथा दर्ताको प्रक्रियामै रहेको बताउनुभयो। तर रिट निवेदक अधिवक्ता स्वागत नेपालका अनुसार रिट दर्ता भई भोलि असोज 6 गतेका लागि पेशी तोकिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुर्गा प्रसाई नेतृत्वको अभियानले गर्न लागेको प्रदर्शनको कार्यक्रम स्थल बल्खुमा निर्धारण गरेको छ। यही मङ्सिर 7 गते मेडिकल व्यवसायी प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले काठमाडौँमा प्रदर्शन गर्दैछ। प्रसाईलाई बल्खुमा प्रदर्शन गर्न दिने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। यसअघि प्रसाई नेतृत्वको अभियान र युवा संघ पक्षले माइतीघरमा कार्यक्रम गर्ने तय भएको थियो। माइतीघरलाई प्रशासनले निषेधित क्षेत्र घोषणा गरेपछि उनीहरूको कार्यक्रम फरक फरक स्थानमा हुने भएको हो। माइतीघर निषेधित क्षेत्र घोषणा भएपछि युवा संघले काठमाडौँको तिनकुनेमा कार्यक्रम गर्ने घोषणा गरेको छ।
त्यस्तै चिसोबाट जाजरकोटमा एक महिने शिशुको निधन भएको छ। भूकम्पले घरमा क्षति पुगेपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका 2 का हुकुम बहादुर पुनका एक महिनाकी छोरी निरुताको चिसोले निधन भएको हो। भेरी 2 का पूर्व वडाध्यक्ष काली बहादुर ओलीका अनुसार 3 दिन अघि बिरामी परेकी शिशुलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको थियो। निमोनियाले बिरामी परेकी निरुताको उपचारका क्रममा मृत्यु भएको जिल्ला स्वास्थ्य सेवा कार्यालयका सूचना अधिकारी कृष्ण बहादुर खत्रीले जानकारी दिनुभयो। चिसोबाट जाजरकोटमा 50 भन्दा बढी बालबालिका बिरामी परेका छन्। चिसोकै कारण 11 जना दीर्घ रोगी र वृद्ध वृद्धाको ज्यान गएको छ। त्यस्तै प्यालेस्टाइनी विद्रोही समूह हमासको बन्धक बनाएको 45औं दिन पुग्दा पनि कञ्चनपुरका विपिन जोशीको अवस्था अझै सार्वजनिक हुन सकेको छैन। हमासले गाजापट्टिको सीमा नजिकै रहेको इजरायलको किबुज अलुमिमबाट गत असोज 20 अक्टोबर 7 को बिहान विपिन सहित थाई नागरिकलाई बन्धक बनाएर लगेको थियो। अलुमिममा हमासले अन्धाधुन्दा गोली चलाउँदा 10 जना नेपाली मारिएका थिए। इजरायल डिफेन्स फोर्स आईडीएफले हमासद्वारा बन्धक बनाइएका कञ्चनपुरका विपिनलाई गाजा सहर सहित अल सिफा अस्पतालमा पुर्याइएको दावी गरेको छ। आईडीएफले सिफा अस्पताललाई आफ्नो नियन्त्रणमा लिएपछि सीसीटीभी फुटेजलाई आइतबार सार्वजनिक गर्दै अस्पतालभित्र लगिएका दुई बन्धक मध्ये नेपाली र थाई नागरिक भएको दावी गरेको छ। आईडीएफद्वारा सार्वजनिक गरिएको उक्त भिडियो फुटेजमा असोज 20 स्थानीय समय अनुसार बिहान 10:53 बजे 3 जना हतियारधारीले एक बन्धकलाई घिच्याउँदै अस्पतालभित्र लैजाँदै गरेको देखिन्छ। ती बन्धक खाली खुट्टा र कट्टुमा मात्रै देखिन्छन्, जसलाई कपडाले टाउको छोपेर अस्पतालभित्र लैजाँदै गरेको देखिन्छ। यद्यपि उक्त भिडियोको स्वतन्त्र पुष्टि हुन भने बाँकी छ। आईडीएफले भने ती बन्धक नेपाली भएको दावी गरेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको बताउनु भएको छ। मंगलबार बिहान राष्ट्रिय जलवायु सम्मेलनमा बोल्दै उहाँले जलवायु हिमाली क्षेत्रमा हिउँ पग्लने, पहाडमा सुक्खा पहिरो र तराईमा बाढी आइरहेको उल्लेख गर्नुभयो। नेपाल जलवायु परिवर्तनको कारण उच्च जोखिममा छ। परिवर्तित जलवायुले मनसुन वर्षाको प्रकृति, मात्रा तथा समय तालिकामा व्यापक परिवर्तन, तापक्रम वृद्धि तथा वर्षामा आएको फेरबदल, प्रकोप र विपदका वृद्धि र अतिशय घटनाका कारण हामीले बहुपक्षीय चुनौतीहरूको सामना गर्नु परिरहेको छ। उहाँले भन्नुभयो, जलवायु परिवर्तनको असर विशेष गरी हिमाली क्षेत्रमा हिमताल पग्लिने र विस्फोट हुने, पहाडी क्षेत्रमा पहिरो र सुक्खा खडेरी तथा तराई क्षेत्रमा बाढी पहिरोको रूपमा देखिन थालेको छ। उच्च तापक्रम वृद्धिले गर्दा यस क्षेत्रमा रहेका हिमालका 2/3 हिम भण्डार पग्लिने अध्ययनहरूले देखाएका छन्। उहाँले अन्तर्राष्ट्रिय समुदायलाई जलवायु परिवर्तनले नेपालमा परेको असरबारे जानकारी गराउने बताउनु भएको छ। नेपालले जलवायु वित्तको पहुँचमा भोगिरहेको समस्याको प्रक्रियागत कठिनाई, कोषको बाँडफाँडमा देखिएको असमानता र अन्य कठिनाईका बारेमा सम्बन्धित निकायहरूसँग छलफल गरिने बताउनु भएको छ। त्यस्तै विस्तृत शान्ति सम्झौता भएको आज 18 वर्ष लागेको छ। तत्कालीन विद्रोही माओवादी र सरकारबीच 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। 10 वर्ष भन्दा लामो द्वन्द्व अन्त्य गरेको घोषणासहित सरकार र तत्कालीन नेकपा माओवादीले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्झौता पत्रमा हस्ताक्षर गर्नु भएको थियो। सम्झौतापछि तत्कालीन माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुन बाटो खुलेको थियो। देशमा राजनीतिक परिवर्तन भयो, तर शान्ति सम्झौता अनुसार केही उपलब्धि र काम भए पनि संक्रमणकालीन न्याय अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। सम्झौतामा उल्लेख भए अनुसार द्वन्द्वको अन्त्यसँगै सेना समायोजन, संविधान निर्माण जस्ता मुख्य कार्यभार सम्पन्न भएका छन्, तर द्वन्द्वकालमा राज्य तथा विद्रोही पक्षबाट भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाका पीडितले न्याय पाउन सकेका छैनन्। बितेका 17 वर्षमा पटक पटक सरकार परिवर्तन भए पनि ती सरकारको नेतृत्वकर्ताबाट आफूलाई न्याय दिन कुनै पहल नभएको पीडितको गुनासो छ। व्यक्ति बेपत्ता, गैर न्यायिक हत्या, यातना तथा यौन हिंसा जस्ता घटनाका पीडित न्यायको पर्खाइमा छन्। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी छिटो न्याय पीडितको अधिकार भएको र त्यो पूरा गर्नका लागि राजनीतिक दलका नेताहरू इमान्दार हुनुपर्ने बताउनु भएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। 2079 साउन 1 गतेदेखि दुवै आयोग पदाधिकारी विहीन छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718 उजुरी दर्ता भएको छ। तीमध्ये 3,000लाई आयोगले तामेलीमा राख्ने निर्णय गरेको थियो। त्यस्तै राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमलाई जहाज लगायतका सम्पत्ति जोड्ने अधिकार कानूनले दिएको छ। आर्थिक स्रोत भए मन्त्रालय वा मन्त्री परिषद कसैलाई सोधिरहनु पर्दैन। तर निगमले 3वटा जहाज खरिदको बोलपत्र आह्वान गर्दै जारी गरेको सूचनाले सार्वजनिक प्रश्न उठाएको थियो, किनकि जहाज किन्न निगमसँग स्रोत छैन, अर्थ मन्त्रालयले सहमति दिएको छैन। सूचनामा अनौठो वाक्य लेखिएको थियो। ती संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यूको विशेष निर्देशन भए अनुसार दुर्गम क्षेत्रमा उडान भर्न सक्ने 3वटा साना जहाज खरिद गर्ने योजना 45 दिनको म्याद दिई आरएफपी बोलपत्र आह्वान गरिएको छ। करिब 3 अर्बमा नयाँ 3 जहाज किन्ने प्रक्रिया सुरु गरेको निगमसँग न आफ्नै स्रोत छ न अर्थ मन्त्रालयले नै सहमति दिएको छ। जहाज खरिद गर्ने निगम सञ्चालक समितिको निर्णय पनि सर्वसम्मत हुन सकेन। 7 सदस्यीय सञ्चालक समितिमा अर्थ मन्त्रालयका प्रतिनिधि सहसचिव धनीराम शर्माले निगमको संस्थागत पुनर्संरचना नभए जहाज थप्न नमिल्ने भन्दै नोट अफ डिफेन्स नै लेखे। निगमको पुनर्संरचना नगरी विमान खरिद गर्न उपयुक्त देखिँदैन, शर्माले भन्नुभयो। व्यवस्थापन सुधार गरेपछि मात्रै निगमलाई व्यावसायिक रूपमा सञ्चालन गरेर जहाज थप्नुपर्छ। निगमबारे विभिन्न कालखण्डमा भएका अध्ययनले पनि निगमको पुनर्संरचनाको विषयलाई सुधारको मुख्य विषय बनाएकाले सम्भावना नरहेको उहाँको भनाइ छ। त्यस्तै रसुवागढी नाकाबाट सुन तस्करी हुन थालेपछि प्रहरीले विशेष निगरानी बढाएको छ। तस्करले गहना बनाई सुन ल्याउन थालेपछि प्रहरीले सूक्ष्म निगरानी बढाएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख सुवास बुढाथोकीका अनुसार केरुङबाट बेरुवा औँठी लगाई सुन आयात गर्न लागेको अवस्थामा गत आइतबार उत्तरी रसुवाका 3 जना पक्राउ परेका थिए। यसपछि प्रहरीले गरगहना लगाउनेहरूप्रति विशेष निगरानी थालेको हो। रसुवागढी नाकाबाट थाई पास पाएका रसुवावासीले मात्र केरुङ आवत जावत गर्न पाउँछन्। केरुङमा सुन पसलको कारोबार गरिरहेका व्यापारी मार्फत गहनाका रूपमा अवैध कारोबार भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान लगाएको छ। त्यस्तै पोखरामा हुने केपी ओली कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीको नेतृत्वमा बागमती प्रदेशको टोली घोषणा भएको छ। बागमतीले सन्दीपको कप्तानीमा मंगलबार 14 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा राष्ट्रिय टोलीबाट खेलिसकेका प्रतीश जीसी, ईशान पाण्डे, राम नरेश गिरी र दिपेश श्रेष्ठ पनि टोलीमा समावेश छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा मंसिर 7 देखि 15 गतेसम्म पोखरामा प्रथम केपी ओली कप T20 cricket हुँदैछ। त्यस्तै विवादित ठेकेदार हरिनारायण प्रसाद रौनियार एमाले प्रवेश गरेका छन्। रौनियारलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार पर्साको पोखरियामा पार्टी प्रवेश गराउनु भएको हो। जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य समेत रहेका रौनियार पप्पु कन्स्ट्रक्सनका मालिक हुन्। उनले विकास निर्माणका काममा लिएका कतिपय ठेक्का समयमा पूरा नगर्दा उनी विवादमा मुछिँदै आएका थिए। 74 सालको निर्वाचनमा रौनियार तत्कालीन संघीय समाजवादी फोरम नेपाल हाल जसपाबाट पर्सा क्षेत्र नम्बर 3 को संघीय सांसदमा निर्वाचित भएका थिए। उनी निर्वाचित भएको केही समयपछि पप्पु कन्स्ट्रक्सनको मुद्दाका कारण निलम्बित भएका थिए। त्यस्तै हमास नेता इस्माइल हानिएहले इजरायलसँग युद्धविराम सम्झौताको सम्भावना रहेको मंगलबार बताएका छन्। यसले अक्टोबर 7 को हमलामा बन्धक बनाइएका दर्जनौं व्यक्तिलाई हमासको लडाकु समूहले चाँडै रिहा गर्ने आशा जगाएको छ। हामी युद्धविराम सम्झौताको नजिक पुगेका छौं। एएफपीलाई आफ्नो कार्यालयले पठाएको एक विज्ञप्तिमा हानिएहले भने, गाजामा युद्ध सुरु भएको धेरै सातादेखि वार्ताकारहरूले प्यालेस्टिनी लडाकुहरूले राखेका करिब 240 बन्धकहरू मध्ये केहीलाई मुक्त गर्नका लागि एउटा सम्झौतामा पुग्ने प्रयास गरेका छन्। गत महिना हमासको कठोर हमलाका क्रममा बन्धक बनाइएका अधिकांश इजरायली छन्। तिनीहरूमा पनि केही बालबालिका र वृद्ध वृद्धा छन्। बन्धक बनाइएका मध्ये केहीलाई मात्र रिहा गरिएको छ। केहीलाई इजरायली स्थल सैनिकले मुक्त गरेका छन् भने केहीको शव बरामद गरिएको छ।
त्यस्तै फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको दोस्रो खेलमा नेपालले मंगलबार यमनसँग खेल्दैछ। समूह एच अन्तर्गतको यो खेल काठमाडौँको दशरथ रंगशालामा बेलुकी 7 बजे हुनेछ। फिफा वरीयतामा नेपालभन्दा यमन 17 स्थान अघि छ, तर घरेलु मैदान र दर्शकका सामुन्ने यमनलाई पहिलो पटक हराउने नेपालको लक्ष्य छ। नेपालले यमनसँग अहिलेसम्म 4 खेल खेलेको छ, तर नेपालले कुनै खेल जित्न सकेको छैन। सन् 2017मा नेपालमै भएको एएफसी कप छनौटको खेलमा यमनलाई गोल रहित बराबरीमा रोक्नु नै नेपालको उत्कृष्ट प्रदर्शन हो। सोमबार भएको प्री म्याच कन्फरेन्समा नेपालका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले यमन विरुद्धको खेलका लागि तयार रहेको र जितका लागि खेल्ने बताएका थिए। यसैबीच नेपाल र यमनको खेल हेरिसकेपछि घरसम्म पुग्न दर्शकलाई सहज होस् भनेर निशुल्क बसको व्यवस्था गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले विभिन्न रूटमा 15वटा बसको व्यवस्था गरिएको जनाएको छ। बस सेवाका लागि दर्शकहरूले टिकटको अर्धकट्टी देखाउनु पर्नेछ। त्यस्तै आजका खबरहरूमध्ये अन्तिम खबर रहेको छ। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति लुम्बिनी प्रदेश लगायतका कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही देशको बाँकी भूभागको मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। राति कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।